नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। अचेल मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बारे धेरै टीका टिप्पणी हुन थालेको छ। मानिसहरू यसको समर्थन र विरोधमा बाँडिएका छन्। MCC का केही बुँदालाई लिएर आपत्ति सहितका टीका टिप्पणी भइरहेका छन्। यसको बुँदा बुँदा केलाउने काम पछि कुनै एपिसोडमा गरौँला, तर कसैले कसैलाई बिना शर्त, बिना आफ्नो फाइदा र बिना स्वार्थ गाली पनि गर्दैन भने अमेरिका जस्तो देशले 51 अर्ब पैसा त्यत्तिकै दिन्छ भनेर सोच्नु चाहिँ मूर्खता हो। यस कार्यक्रम अन्तर्गतका बुँदाहरूमा व्यापक छलफल हुन जरुरी छ। आज म त्यता जान चाहन्न, तर यो सोच्ने भुल कदापि नगरौँ कि अमेरिकाले नेपालको विकास भएन भनेर पीर मानेर बिना शर्त 51 अर्ब लौ लाउ भनेर दिनेछ। आज हामीले हाम्रो देशको हैसियत नै यस्तो बनाएका छौँ कि ऋण दान अनुदान दिनेले शर्तमाथि शर्त राखिदिन्छ। 22 वर्षसम्म मेलम्ची बनाउन नसक्ने हामीलाई विकास आयोजनाका लागि अनुदान दिने देशले त्यत्तिकै पैसा दिन्छ। 5 वर्षमा सम्पन्न गरिसक्नुपर्ने आयोजनाका लागि पैसा दिने विदेशी बैंक वा संस्थाले मेलम्ची लगायतका आयोजना हेरेको छैन र आयोजना पास हुनु अगावै कमिसन सक्ने, पेस्की बुझेर भट्टी छिर्ने, छोराछोरीको बिहे पास्ने वर्तमान गर्ने अनि एउटा केराको थामको 10 पटक मुआब्जा लिने र लोकल अल्लारे ठिटालाई दुई पेग खोया बिर्के पिलाएर आयोजना नै ठप्प पार्ने हाम्रो बानी अमेरिका लगायतका दाता राष्ट्रहरूले बुझेको छन्। त्यसैले कर्मचारी भर्ना, लेखा परीक्षण लगायतका महत्त्वपूर्ण विषयमा आफ्नो नियन्त्रण खोजेको हुन सक्दछ। अनुदान दिन आएको देशलाई धेरै भन्नु केही छैन। जाबो 51 अर्बका लागि उसका शर्तहरू घोसेमुन्टो लगाएर किन सही धस्काउनु पर्यो, जबकि एनसेलले छलेको कर नै त्योभन्दा बढी सायद 50-55 अर्बको छ। स्वाभिमान गुम्ने डर बोकेर, अमेरिकी प्रभाव बढ्ने डर बोकेर किन लिन पर्यो हामीलाई त्यो जाबो 51 अर्ब? 20 अर्बभन्दा बढी त भाट भेटिनी लगायतका व्यापारिक कम्पनीले भ्याट छलेर लुकाएर राखेका देखिएको छ। किन चाहियो अमेरिकी मिलेनियम च्यालेन्ज? आफ्नै देशभित्रको कालो धन निकाल्ने च्यालेन्ज सुरु गरौँ न। चीनका राष्ट्रपतिले अस्ति भर्खरै आएर हाम्रा सबै नेतालाई मुखैमा भनेर गए, हामी चीनमा आयोजना सुरु गरेपछि सम्पन्न गर्छौँ। यसको मतलब हो हामी तिमीहरू जस्तो काम नगर्ने नालायक होइनौ, तिमीहरू काम गर्दैनौ, हामीबाट केही सिक भनेर गएका हुन्। अमेरिका पनि त्यही भन्दैछ, करिब 5 वर्षभित्र तिमीहरूले हाम्रो निगरानी निर्देशन अधीन बिना हामीले दिने पैसाको सदुपयोग गर्न सक्दैनौँ। हामीमाथि यति धेरै अविश्वास बढेको सत्य स्वीकार गरौँ न, त्यसपछि बौद्धिकता छाँटौँला। एउटा समूह भन्छ एमसीसीमा सम्झौता भयो भने अमेरिकाले नेपालमा आफ्नै सैनिक क्याम्प राख्छ, अनि अर्को समूह भन्छ त्यो कुरा सत्य होइन। अमेरिकी दूतावासले स्पष्ट भनिसक्यो कि एमसीसी इन्डो पेसिफिक अन्तर्गत पर्दछ। इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत सैनिक अभ्यास पर्छ कि पर्दैन त्यो कुरा बुझ्ने गरी अरूले होइन, स्वयं देशका प्रधानमन्त्रीले नै आफ्ना नागरिकलाई भन्नै पर्छ। यदि कहीँ कतै इन्डो पेसिफिक स्ट्राटेजीभित्र सैनिक अभ्यासका कुरा छन् भने गर्दन छिने पनि यो सम्झौता गर्नुहुन्न। पुर्खाले पानीको घुटको नपी जोगाएको यो भूमिमा कुनै विदेशी सेनाले बुट बजारेको देख्नु पर्यो भने मरेको जुनी हुनेछ। हो, गरिब छौँ, विकास चाहन्छौँ, ऋणमा डुबेका छौँ, यस्तो अवस्थामा कसैले अनुदान दिन्छ भने स्वागत गर्नुपर्छ। तर अनुदान भनेको सित्तैमा प्राप्त हुने पैसा हो। फेरि पनि भन्छु, सित्तैमा त कसैले अचेल गाली पनि गर्दैन। अमेरिकी जनताले तिरेको ट्याक्सको पैसा अमेरिकी सरकारले बिना शर्त दिँदैन, तर उसको शर्तले हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्तामा एक इन्च पनि आँच आउनु भएन बस। र यो सरकारले आम नागरिकलाई यो कुरा स्पष्ट पार्न जरुरी छ। अमेरिकाले विश्वका गरिब देशहरू गरिब नै रहिरह्यो भने आतङ्कवाद मौलाउन सक्छ। त्यसैले अल्पविकसित राष्ट्रहरूको आर्थिक स्तर उन्नति उकासियो भने, ती देशलाई सुसम्पन्न बनाइयो भने आतङ्कवाद लगायतका खतरा हुँदैन भन्ने लगायतका सोचले सुरु गरेको परियोजना भन्ने बुझिन्छ। तर नेपालले अन्य राष्ट्रबाट अनुदान लिन भन्दा पनि ती देशलाई यहाँ लगानी गर्न प्रेरित गर्नुपर्छ। मल्टिनेसनल कम्पनीहरूलाई नेपालमा लगानी गर्ने वातावरण बनाउन सकियो भने यसरी भयभीत र सशङ्कित भएर जाबो 51 अर्बका लागि मुख मिठ्याउनु पर्दैन। जाबो त भने, तर यो 51 अर्ब सम्भवतः अहिले सम्भवकै ठुलो अनुदान हो हाम्रो हकमा। तर म भन्छु, यो मुलुक लुटेर यस मुलुकमा कैयौँ भ्रष्ट नेतृत्वले विगत 2 दशकमा मात्रै 51 अर्ब मात्र होइन 5100 अर्बभन्दा बढी पैसा लुटेका छन्। त्यो पैसा निकाल्न सकियो भने अमेरिकालाई उल्टो मेक्सिकोमा पर्खाल लगाउन अनुदान दिने हैसियत हुन्छ हाम्रो। मिलेनियम च्यालेन्ज भन्दा यो च्यालेन्ज स्वीकार गर्न सक्ने कोही छ यो देशमा? नेपाल कुनै विदेशी सैन्य गठबन्धनमा सामेल हुँदैन भने, सम्झौता तोड्ने अधिकार नेपाललाई पनि बराबर छ भने, लेखा परीक्षण नेपालले पनि गर्न पाउँछ भने, परियोजनामा राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिन पर्दैन भने, प्रसारण लाइनका लागि भारतको जमिन प्रयोग गर्दा बाहेकका हकमा भारतसँग कुनै स्वीकृति र अनुमति लिनु पर्दैन भने, र यो एक विशुद्ध आयोजनामा कुनै विदेशी सेनाको बन्दुक र बुट जोडिएर आउँदैन भने एमसीसी ठिक छ, नत्र ठिक छैन, दिमाग घोट्नै पर्दैन। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज हामी विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। हुन त राजनीतिका ठुला ठुला विषयहरूमा हामी कार्यक्रममा त्यति प्रवेश गर्दैनौँ, तर यतिखेर संसद नै बन्दी जस्तो प्राय भइरहेको परिप्रेक्ष्यमा र सर्वत्र चासो भएको परिप्रेक्ष्यमा हामी उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेसँग कुराकानी गर्न गइरहेका छौँ। यस विषयको रिपोर्ट प्रस्तुत गर्दै र विशेष गरेर सभामुख विहीन करिब 3 महिनादेखि संसदीय संसद चाहिँ प्रतिनिधि सङ्घीय संसद सभामुख विहीन भएको परिप्रेक्ष्यमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अबको बाटो के हुन सक्दछ, तपाईँको अडान कहिलेसम्मको हो, अथवा कतिपयले शङ्का गरिए जस्तै कि यो अडानभित्र कहीँ कतै बार्गेनिङ त लुकेको छैन लगायतका विविध विषयमा आज कुराकानी गर्नेछौँ। आम सर्वसाधारण लगायत धेरै मानिसहरू धेरै हिसाबले डाक्टर शिवमाया तुम्बाहाम्फे सभामुखका लागि अत्यन्त योग्य भएको, तर उहाँलाई राजीनामा जबरजस्ती किन गर्न लगाइएको होला भन्ने जिज्ञासा लिएर बसेका छन्। तिनै जिज्ञासाहरूको प्रतिनिधित्व गर्दै आज डाक्टर शिवमाया तुम्बाहाम्फेसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्नेछौँ रिपोर्टसहित। आजकै कार्यक्रममा हामी एउटा अश्लील हरकत गर्ने व्यक्तिको बारेको फलोअप रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रममा प्रायः जस्तो प्रहरीबाट भएका कमी कमजोरीहरूका बारेमा आलोचना गर्नुपर्ने हुन आउँछ अधिकांश समयमा, तर आज नेपाल प्रहरीलाई धन्यवाद दिनुपर्ने बेला आएको छ, किनभने करिब एक वर्ष अगाडि सार्वजनिक शौचालयमा एक नराम्रो हरकत गरी भिडियो, त्यो भन्नलाई मलाई अप्ठ्यारो पनि लागिरहेको छ, धेरै दर्शकहरू हेरिरहनु भएको होला, तर त्यस्तो अश्लील हरकत सार्वजनिक बसमा महिलामाथि गर्ने एक व्यक्तिलाई नेपाल प्रहरीले ढिलै भए पनि पक्रिएको छ। यस्तो अश्लील हरकत गर्ने, यस्तो घिनलाग्दो हरकत गर्ने व्यक्तिलाई ढिलै भए पनि पक्रिनु प्रहरीको एउटा सफलता हो र यसका लागि नेपाल प्रहरीलाई धन्यवाद दिन कुनै कन्जुसाइ गर्नु हुँदैन भन्ने अभिप्रायले आज यस विषयको फलोअप रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। अनि विकास निर्माणका कुराहरूमा हामी निरन्तर फलोअप गर्दै आइरहेका छौँ। बिजुलीको पोल बिचमै छ, तर बिजुलीको पोल बिचमा हुँदाहुँदै बाटो पिच भएको धेरै ठाउँमा देख्नुभएको छ होला। त्यस्तै एउटा विषय आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। मिटर ब्याजको पीडामा धेरैजसो मधेस, तराई मधेसका आम दाजुभाइ दिदीबहिनीहरू त्यो पीडामा परिरहेको विषयलाई निरन्तर फलो गर्दै आइरहेका छौँ। श्याम परदेशीदेखि लिएर अन्य विभिन्न साहुकारहरू जो सैतानी ब्याजको पासोमा सिधा सादा गाउँलेहरूलाई पार्दै आइरहेका छन्, त्यसबारेको फलोअप गर्ने क्रममा मिटर ब्याजका अर्का व्यक्तिको बारेमा आजको कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। लगायतका विशेषण सबभन्दा पहिला आजको पहिलो विषय, करिब 3 महिनादेखि सङ्घीय संसदको प्रतिनिधि सभा सभामुख विहीन छ। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई बलात्कार अभियोग लागे पछि असोज 14 गते उनले राजीनामा दिए। सभामुख चयन गर्नुपर्ने बेलामा सत्तारूढ दल नै आपसी खिचातानीमा रुमलिएको छ, जसका कारण संसद बन्धक जस्तै बनेको छ। सत्तारूढ दल नेकपाले उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई राजीनामा गर्न निर्देशन दिए पनि तुम्बाहाम्फेले राजीनामा नदिने बारम्बार बताउँदै आइरहेकी छिन् र त्यस अडानमा बसिरहेकी छिन्। सभामुख चयन विवादले नेकपाभित्र रहेको पूर्व माओवादी र पूर्व एमाले विवाद पनि सतहमा आएको छ। दुई पार्टी एकीकरण हुनुअघि माओवादीबाट कृष्णबहादुर महरा सभामुख भएका थिए। त्यसैले महरा जेल गएपछि उक्त पदमा पूर्व माओवादी नै हुनुपर्ने अडान पार्टीका एक समूहको छ। सभामुख चयनमा पूर्व एमाले र पूर्व माओवादी समूह आफ्नै अडानमा देखिएपछि संसद बन्धक जस्तै बनेको छ। तर यसैबीच उपसभामुख तुम्बाहाम्फे सबै हिसाबले सभामुखका लागि योग्य व्यक्ति भएको र उनलाई नै सभामुख बनाउनु पर्ने आवाज पनि उठिरहेको परिप्रेक्ष्यमा प्रस्तुत छ यो रिपोर्ट।
पूर्व सभामुख कृष्णबहादुर महरालाई आफ्नै कर्मचारीमाथि बलात्कार प्रयासको आरोप लागेसँगै सभामुख पद रिक्त भएको आज 3.5 महिना पुगेको छ। अब सभामुख कोलाई बनाउने भन्ने विषयमा सत्तारूढ दल नेकपाले निर्णय लिन नसक्दा प्रतिनिधि सभाको हिउँदे अधिवेशन तेस्रो पटक स्थगित भएको छ। अब सभामुख आफू हुनुपर्ने दृढ अडानमा छिन् अहिलेको उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे।
म उपसभामुख भएर काम गरिरहेको छु, मैले कुनै फटाइ त गरेको छैन नि त, बदमासी गरेको छैन, यौन दुराचार गरेको छैन, भ्रष्टाचार गरेको छैन भने के चार्ज लाएर मलाई दलले निकाल्छ त? यो कारणले गर्दा म सभामुख पदको दावेदार हो। यो नियमित स्वाभाविक हो नि। उपलाई प्रमुख बनाउन नसक्ने के छ त त्यस्तो प्रावधान? संविधानले छेकेको छ? त्यो पनि छैन। संविधानले काहीँ रोकेकै छैन, ऐन कानुनले काहीँ रोकेकै छैन। र क्षमताको हिसाब गर्नुहुन्छ भने पनि क्षमता पनि कुनै कमी छैन भन्ने नै हो। त्यसैले म त्यो सभामुख पदको दाबी गर्नु त अनौठो मान्न पर्दैन।
यसअघि नेकपा एमालेको तर्फबाट तुम्बाहाम्फे उपसभामुख बनेकी थिइन् भने महरा पूर्व माओवादीको तर्फबाट सभामुख बनेका थिए। दुवै पार्टीको एकतापछि नेकपा भएको छ। संवैधानिक व्यवस्था अनुसार उपसभामुख र सभामुख दुई फरक पार्टीको हुनुपर्ने प्रावधानका कारण नेकपा अहिले सकसमा छ। पार्टी एकता सम्बन्धी अधिकांश काम टुङ्गाएको भनिए पनि सभामुख चयनको विवादले नेकपाभित्रका पूर्व माओवादी र पूर्व एमाले समूह बिउतिएको छ। नेकपाले निर्णय नै गरेर उपसभामुख तुम्बाहाम्फेलाई उपसभामुख पदबाट राजीनामा दिन समेत निर्देशन दिएको थियो। तर उपसभामुख तुम्बाहाम्फेले संसद खाली हुने गरी पार्टीको निर्देशन मान्न आफू बाध्य नहुने, पहिले सभामुखको उम्मेद्वार टुङ्गो लगाएपछि मात्रै आफूले राजीनामा गर्ने अडानमा छिन्। तर नेकपाका केही नेताहरू भने पहिले उनले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने तर्क गर्छन्।
डेडलक भएको छ। तपाईँको चाहिँ दुईटा सभामुख र उपसभामुख एउटा के अरे फरक दलको हुनुपर्ने, दुईटा फरक फरक दलको हुनुपर्ने अवस्थामा हैन सभामुखले रिजाइन गरिसकेपछि उपसभामुख नेकपाको चाहिँ तपाईँको पृष्ठभूमिबाट जानुभएको उपसभामुख जो हुनुहुन्छ उहाँ रहँदासम्म त चाहिँ बाटो खुलिएन चाहिँ हैन, संवैधानिक बाटो खुलिएन चाहिँ। त्यस कारणले संवैधानिक बाटो खुलाउनु पर्यो, सम्बन्धित तत्त ठाउँमा रहेका पदाधिकारीले संवैधानिक बाटो खुलाउनु पर्यो भन्ने कुरा दलभित्रको खिचलोको रूपमा जोड्न मिल्छ।
अधिकांश महिला नेत्री, महिला अधिकार कर्मी तथा नेताहरू शिवमाया नै सभामुखका लागि योग्य उम्मेद्वार भएकाले सभामुखमा उनको विकल्प नभएको दावी गर्छन्।
हामी बेग्ला बेग्लै दर्शन र विचार बोके पनि राजनीतिमा भिजेको व्यक्ति हो। यो संसद भनेको गरिमामय पद हो कि दर्शन विचार भन्दा पनि आफ्नो बौद्धिकता सबै खालका विचारलाई पनि लैजान सक्ने क्षमता बोकेको व्यक्ति हो। उहाँ पिएचडी डाक्टर मात्र होइन, उहाँ सामाजिक अभियन्ता पनि हो। जुन पार्टीबाट उहाँलाई लगियो त्यो पार्टीको पनि उहाँ कार्यकर्ता हो के। भनेपछि आज उहाँलाई राजीनामा दिनु भन्दा उहाँले के भन्नुभएको छ? नेकपाको सचिवालयभित्र पितृसत्ता हाबी छ, त्यही पितृसत्ताको जडको कालो बादलले मलाई राजीनामा दे दे भनेर चाहिँ म दिन्न, मलाई ठिकै भन्नुभएको छ।
यही विवादको कारण संसदको हिउँदे अधिवेशन तेस्रो पटक माघ 6 गतेसम्म स्थगित भएको छ, जसका कारण प्रतिनिधि सभामा छलफल हुनुपर्ने 27वटा जनसरोकारका विधेयक अहिले रोकिएका छन्। अहिले नेकपाभित्रै सभामुख पदका लागि लडाईँ चल्दा जनताको प्रतिनिधित्व गर्ने संसद अवरुद्ध बन्न पुगेको छ।
आदरणीय दर्शक महानुभावहरू, यति लामो समयसम्म संसद रोकिएको छ, एक हिसाबले बन्दी भएको अवस्था छ। 27वटा विधेयकहरू पेन्डिङ रहेका छन्, प्रस्तुत हुनुपर्ने विधेयकहरू रहेका छन्, जसको महत्त्व कति छ आम दर्शक महानुभावहरूलाई बताइराख्नुपर्ने कुरै होइन, धेरैलाई थाहा भएकै विषय हो। र दर्शक महानुभावहरू, यो विषय सर्वत्र चासोको विषय बनिरहेको र डाक्टर शिवमाया तुम्बाहाम्फे आफैले पनि पितृसत्ता हावी भयो भन्ने कुरा भनिरहँदा अनि उपसभामुख भइसकेपछि अथवा सभामुख भइसकेपछि पार्टीको साधारण सदस्य समेत नरहने व्यवस्था छ अथवा राजीनामा पार्टीबाट त्यसरी राजीनामा गरिनु पर्दछ, त्यस्तो गरिएको हुन्छ। यस अवस्थामा पार्टीले निर्णय गरेर राजीनामा गर्न लगाउनु कतिको न्यायोचित होला, त्यो जानीफुकारहरूले बुझ्ने कुरा हो। यस विषयमा कुराकानी गर्नको निमित्त हामीले उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेसँग सम्पर्क गर्ने खोजेका छौँ र उहाँसँग आम दर्शकहरूको तर्फबाट वर्तमान परिस्थितिलाई सुल्झाउनका लागि के कस्ता प्रयासहरू हुन सक्दछन् त्यसबारेमा केही कुराकानी गर्ने हामीले विचार गरेका छौँ। र उहाँसँग टेलिफोन सम्पर्क हुँदै गर्दा, उहाँसँग कुराकानी हुँदै गर्दा भाइबरको भिडियो कलमा कोही दर्शक हामीसँग आउनुभएको छ आफ्नो समस्यासहित। म उहाँलाई स्वागत गर्छु र त्यसपछि उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेसँग कुराकानी गर्ने हामी प्रयास गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
म सल्यान कपुरकोट गाउँपालिका वार्ड नम्बर 5 मुलपानीबाट सर।
हजुर, को बोल्दै हुनुहुन्छ? तपाईँको शुभ नाम बताउनु होला।
गणेश केसी।
नाम सुन्न अलिकति सकिनँ, फेरि एकपटक बताउनु होला।
गणेश केसी सर।
हजुर केसीजी, के का लागि हामीलाई सम्झिनुभयो, आफ्नो समस्या राख्नुहोला।
एउटा सानो समस्या भन्दा पनि धेरै समस्या परेको थियो। त्यस कारणले मैले एउटा सानो होटल गर्थेँ कपुरकोट मुलपानी भन्ने ठाउँमा सर।
हजुर
त्यसको लागि एकजना सानो भाइ, 16 वर्षको भाइ मेरो होटलमा काम गर्दै थियो। काम गर्ने क्रममा त्यसले 1.5 महिना जति काम गरे मुलपानीमा, होइन सर।
हजुर।
त्यसपछि कपुरकोट भन्ने ठाउँमा हामी प्रत्येक बेला हामी काम गर्ने मान्छेलाई सामान ल्याउन पठाउँथ्यौँ। सामान ल्याउने पठाउने क्रममा उसले कपुरकोटमा गएर लिएर गएको थियो।
उहाँसँग कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क हुन सकेन, तर यसबीचमा उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे तयार हुनुभएको पनि जानकारी मलाई आयो। उपसभामुखज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, अब तपाईँको विषयमा देशै बोलिरहेको छ र तपाईँ आफू पनि बोलिरहनु भएको छ र आफ्नो योग्यता र क्षमताका बारेमा तपाईँले बताइरहनु परेको छ, तर तपाईँ साधारण सदस्य समेत नरहनु भएको पार्टी भने तपाईँलाई राजीनामा गर्ने निर्णय गरिरहेको छ। यो कस्तो अवस्था हो? राजनीतिमा यो स्वाभाविक हो कि अस्वाभाविक हो कि के हो? यसबारेमा अलिकति बताइदिनुहोस् न हामीलाई।
अब राजनीतिक कुरा आफ्नो ठाउँमा छ होइन।
हजुर
अहिले यो दलले निर्णय गरेर निर्देशन दिने कुरा चाहिँ अस्वाभाविकै हो। कुन अर्थमा हो भने म अहिले दलको साधारण सदस्य पनि नरहेकन म बाहिर निस्केको मान्छे, एउटा त्यो एउटा पाटो छ।
हजुर हजुर हजुर
तर अर्को पाटो के हो भने प्रतिनिधि सभाको सभामुख पद रिक्त र उपसभामुखले प्रतिनिधि सभालाई नेतृत्व प्रदान गरिरहेको अवस्थामा दलले त्यो नेतृत्वबाट बाहिर निस्क भन्ने कुरा, त्यो निर्देशन गर्ने कुरा यो एक आपसमा मिल्दैन।
हजुर हजुर
र अहिले प्रतिनिधि सभामा रहिरहेको जो नेतृत्व तहमा नेतृत्व प्रदान गरिरहेको व्यक्तिलाई बाहिर निकालेर अथवा पदमुक्त गराएर यो संस्थालाई नेतृत्वविहीन बनाउन मिल्दैन। यसर्थ अहिले हामी जुन अवस्थामा छ त्यही अवस्थामा अगाडि बढ्दै दलले आफ्नो उम्मेदवार अगाडि बढाएको खण्डमा मैले यसरी आफ्नो उम्मेदवार तयार गरेँ भनेर अगाडि सार्नु पर्यो। र अहिले भर्खरै मात्रै धेरै दिन भएको छैन आफ्नो सभामुख पदमा मेरो उम्मेदवार बनाउँछु भनेर दलले निर्णय गरेको छ, मैले सुनेको छु।
हजुर।
तसर्थ उसले आफ्नो उम्मेदवार पनि तयार गर्नु पर्यो। त्यस पछाडि यहाँ संसदभित्र जुन निर्वाचन प्रक्रिया हुन्छ त्यो निर्वाचन प्रक्रियाका सबै आवश्यक कुराहरू चाहिँ त्यहाँ तयारी गर्नुपर्ने अवस्था रहन्छ।
अब एउटा कुरा है, अब यो आम सर्वसाधारण लगायत सर्व धेरैले तपाईँको पक्षमा एउटा जनआवाज आएको कुरा तपाईँले पनि महसुस गर्नुभएको छ। हाम्रा कार्यक्रमहरूमा पनि हामीले बारम्बार तपाईँका पक्षमा आवाज पनि उठाइरहेका छौँ। तर एउटा प्रश्न त यो पनि रहन्छ कि जुन दलले तपाईँलाई उपसभामुख बनायो त्यतिखेर हो एउटा प्रक्रियागत रूपमा उपसभामुख भइसकेपछि दलको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिनुपर्ने त्यो एउटा प्रावधानका हिसाबले गरे पनि, तर दलले तपाईँलाई समानुपातिकबाट ल्याएर यति ठुलो पदमा दियो भनेपछि दललाई आवश्यक पर्दा दलले, सम्बन्धित राजनीतिक दलले तपाईँबाट पनि त्यो सदाशयताको अपेक्षा राख्दछ नि भन्ने तर्क पनि एकातिर छ नि, यसका लागि के भन्न चाहनुहुन्छ?
होइन, मान्छेलाई तर्क राख्न नराख्न भन्ने आफ्नो ठाउँमा हुन्छ।
अस्वाभाविक हो र यो?
उहाँहरूले व्यक्ति विशेषमा उहाँहरूको आफ्नो स्वतन्त्रता कुरा हो, आफ्नो विचार व्यक्त गर्न सकिन्छ र उहाँहरूले सक्नुहुन्छ।
हजुर।
तर मात्रै कुरो के हो भने अहिलेको सन्दर्भमा मैले धेरै जोड गरेको भने प्रतिनिधि सभा भनेको एउटा स्वतन्त्र संस्था, संसद, सार्वभौम सत्ता, सार्वभौम सम्पन्न संस्था हो।
हो।
त्यो संस्थालाई नेतृत्व प्रदान गरिरहेको व्यक्तिलाई हट भनेर हटाउने एउटा प्रावधान अहिले हामीले देखेका छैनौँ, एउटा कुरा। र अर्को कुरो त्यो हट भन्ने बित्तिकै एउटा संस्थाको प्रमुखको हैसियतले हामीसँग अहिले सभामुख पदमा रिक्त रहेको कारणले गर्दा उपसभामुख अहिले प्रतिनिधि सभाको नेतृत्वदायी अङ्गमा बसेको नेतृत्व प्रदान गरेको व्यक्ति एउटा त्यो व्यक्ति होइन, यो एउटा पद हो। त्यो पद हो, त्यो पदमा बसिरहेको व्यक्तिलाई हटाएर संसदलाई रिक्त बनाउने अवस्था रहन सक्दैन। यो परिकल्पना संविधानले गरेको छैन। यसर्थ त्यो कुराहरू आइरहे पनि जबसम्म उहाँहरूको उम्मेदवार तयार गरेर अगाडि त्यो दल अगाडि बढ्दैन त्यो अवस्थासम्म यो प्रतिनिधि सभालाई रिक्त बनाएर मैले छोड्ने अवस्था रहँदैन।
अब तपाईँको अपेक्षा दुईवटा कुरा गरौँ, एउटा समस्यालाई समाधान गर्ने, अर्को चाहिँ म नै हुँ दावेदार, म नै मसँग मतलब हरेक हिसाबले मैले नै पाउनुपर्ने हो यो भन्ने एउटा तपाईँको आफ्नो दाबी एउटा आफ्नो ठाउँमा रह्यो। अर्को कुरा प्रक्रियाका तरिकाले दलहरूले जुन जुन दलबाट तपाईँ प्रतिनिधित्व गरेर आउनुभयो त्यो दलले राखेको कुरा भयो। र यो लम्बाइ रहिरहँदाखेरि लगभग 27वटा जति त विधेयकहरू बाँकी नै रहेका छन्, पेन्डिङ भएर बसिरहेका छन्। यो लम्बिने सम्भावना अब कति लम्बिन सक्ला, यसको निकास के होला, तपाईँले आफ्नो तर्फबाट के निकास दिन सक्नुहुन्छ अथवा के हुन सक्ला, अबको सम्भावना के?
अब कहिलेसम्म लम्बिन्छ त्यो म आकलन गर्न सक्ने अवस्था छैन मेरो। र यसको निकासको सन्दर्भमा दलले आफ्नो उम्मेदवार तयार गरेर अगाडि बढ्नुपर्छ।
त्यो त दलले मान्दिएन, मान्नुहोस् त्यो दलले मान्दिएन, गरेन, आन्तरिक छलफलमा दल भन्यो, बसिरह्यो, फेरि सूचना टाँस भयो, 3 पटक त सूचना टाँस भइरह्यो। मान्नुहोस् यदि त्यसो गरिदियो भने तपाईँले भनेअनुसार अथवा सर्वसाधारण सबै मानिसहरूले भनेअनुसार गरियो भने रहेन। हुन त एउटै दल हो तर एकीकरण सम्पन्न नभएका हिसाबले दुई दल भन्न सक्ला, ती व्याख्याहरूमा पनि नजाउँ। तर निकास चाहिँ के त? अब अर्को निकास फेरि तपाईँले के भन्नुभएको रहेछ भने हालसालै कुनै एउटा अन्तर्वार्तामा म मार्ग प्रशस्त गर्छु तर राजीनामा दिन्न भन्नुभएको रहेछ, यो भनेको पनि के हो र कसरी हुन्छ?
यहाँ यो भनेको के हो भने मैले जुन दिन बहादुर महराजीले राजीनामा गर्नुभएको थियो त्यो दिन नै मैले सार्वजनिक रूपले अब हामीसँग जुन सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्नेछ भन्ने हाम्रो संविधानमा व्यवस्था छ, त्यसमा पनि फरक लिङ्ग एक महिला हुनुपर्छ भन्ने कुरा पनि उल्लेख गरिएको छ।
हजुर हजुर हजुर
र अहिले अबको जति बेला उहाँको राजीनामा स्वीकृत गरिसकेपछि अब संविधानलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नको लागि मैले त्यो मार्ग प्रशस्त गर्नुपर्छ भनेको मैले त्यति बेलै भनेको, असोजको कुरा हो, असोज 14 गतेको कुरा मैले भनेको कुरा।
हजुर हजुर त्यो चाहिँ के त, कसरी गरिन्छ अब?
त्यही कुरो अहिले मैले रिपिट गरिरहेको अवस्था छ।
हजुर
र मार्ग प्रशस्त गर्छु भनेको के हो त भने त्यति बेला मैले अब दलले छिटै निकास निकाल्ला भन्ने कुरो मेरो अपेक्षा थियो।
हजुर
त्यति बेला मैले के भने सभामुख पद सत्ता पक्षले लिन्छु भन्यो भने मैले यो ठाउँ अथवा उपसभामुख जहाँ म बसेर काम गरिरहेको छु त्यो पद म रिक्त गराइदिन्छु, त्यति बेला पनि भनेको थिएँ।
हजुर
सभामुखको उम्मेदवार तयार गरेर आयो भने यो कन्डिसन तपाईँले पहिलेको फेरि फर्केर हेरेर तपाईँले विचार गर्नुहोला र सबैले त्यो विचार गर्दा राम्रो हुन्छ।
हजुर हजुर हजुर
र त्यो भनेको के हो त भन्दाखेरि प्रतिनिधि सभालाई रिक्त बनाउनु हुन्न भन्ने मेरो मान्यता, तर त्यति बेला यो कुरा मैले बताइनँ।
ओहो
तर अहिले त्यो कुरा मैले रिपिट गर्दैछु, प्रतिनिधि सभालाई रिक्त बनाउनु हुन्न। मैले किन यसो भनिरहेको छु त भन्दाखेरि हाम्रो प्रतिनिधि सभाको बैठक यो पौषको 4 गते प्रारम्भ भयो।
हजुर
यो सभामुख पद रिक्त भएको असोज 14 गते हो।
हो।
असोज 14 देखि पुस 4 गतेसम्म आउँदा समेत त्यो दलले अर्थात् प्रमुख सत्ता पक्षले आफ्नो उम्मेदवार तयार गर्न सकेन। त्यस पछाडि त्यो तपाईँले अहिले भर्खरै भन्नुभएको थियो मिति सार्दै सार्दै अब माघ 6 गते 1 बजेको लागि बैठक बोलाइएको छ। र अझै पनि मैले त्यो दललाई के भनिरहेको छु भने यहाँले आफ्नो उम्मेदवार छिटो तयार गर्नुहोस् भनेर भनेको छु। त्यस पछाडि फेरि पनि मैले के पटक पटक मैले के भन्दैछु भने मार्ग प्रशस्त गर्ने जिम्मेवारी मेरो, मैले मार्ग प्रशस्त गर्छु, मैले यति भनिरहेको छु।
तर उम्मेदवार त दिनु पर्यो, उम्मेदवार त दिनु पर्यो।
उम्मेदवार नदिकन मैले यो ठाउँ छोड्ने कुरा हुन्न कि। मार्ग प्रशस्त भने के हो त भन्दा कुनै चिज यो एउटा बाटोमा म उभिरहेको छु, त्यो बाटोमा अर्को आयो भने बाटो छोडिदिनु पर्छ मैले, त्यो त भनेकै छ त मैले।
जस्तो अलिकति यसलाई सहज बनाइदिउँ, जस्तो अब दुई दल नेकपा भयो, अहिले दुई नेकपाले अर्को एउटा उम्मेदवार सभामुखका लागि गरिदियो भने फेरि तपाईँ उपसभामुख त्यही दलको रहनु मिल्दैन। यस अर्थमा तपाईँले राजीनामा गरिदिएर यदि अर्को उम्मेदवार खडा गरिदियो भने त्यसरी मार्ग प्रशस्त गर्न पनि म तयार छु भन्न खोज्नुभएको हो।
हजुर, मैले के भन्यो, दलले आफ्नो उम्मेदवार लिएर आउनु पर्यो। लिएर यस्तो हुन्छ नि त, त्यो बाहिर जसरी चर्चा गरियो चर्चा आउँछ त्यस्तो अवस्था होइन क्या। किन होइन भने मैले के भनेको छु भने मार्ग प्रशस्त गर्छु भने के भन्यो, नेकपाले आफ्नो के अरे प्रतिनिधि सभाको सभामुखको उम्मेदवार लिएर आउँछ।
म एउटा कुरा, हजुर
अब जस्तै माघ 6 गते 1 बजेको बैठक छ र त्यो पार्टीले त्यो दलले आफ्नो उम्मेदवार लिएर आउँछ।
हजुर
लिएर आइसके पछाडि निर्वाचन प्रक्रिया त्यहाँ हामीले तयार गर्नुपर्छ। त्यो बैठकमा 6 गतेको मानिस 6 गतेको बैठक हाम्रो सुचारू भयो भने
म एकैछिन उपसभामुखलाई मैले एकैछिन रोकेँ। मैले एउटा कुरा मैले सोध्न, जस्तो नेकपाले अर्को उम्मेदवार ल्याउँदा अब त नेकपा भयो नि, यो त पूर्व एमाले र पूर्व माओवादी केन्द्र त रहेन। यस अर्थमा तपाईँ हुँदाहुँदै जो चाहिँ भनौँ नेकपाको प्रतिनिधित्व एक भइसकेको पार्टीको प्रतिनिधित्व गरेको उपसभामुख हुँदाहुँदै हुँदाहुँदै, विद्यमान हुँदाहुँदै कसरी ल्याउन सक्छ त? अनि कसरी उम्मेदवार खडा गर्न सक्दछ त? यो त अन्डा कहिले कि कुखुरा कहिले भने जस्तो भएन र?
तपाईँले त्यही कुरा मैले कम्प्लिट गर्नै
किनभने
त अन्डा र कुखुरा सल्लाह मलाई आउँदैन कि मात्रै तपाईँलाई के क्लियर गराउन खोज्दै थियो भने तपाईँले बिचमा कुरा काट्नुभयो।
हजुर हजुर
मैले के भन्दैछु भने त्यो दलले आफ्नो उम्मेदवार तयार गर्न पर्यो नि त।
हजुर हजुर
उसले नोमिनेसन गर्ने भन्ने त होइन, अहिले उसले नोमिनेसन गर्न सक्दैन। मैले अघि भने उसले मैले राजीनामा नदिएसम्म त्यो दलले नेकपाले उम्मेदवार दर्ता गर्न सक्दैन अथवा उसले नोमिनेसन गर्न सक्दैन।
सक्दैन।
त्यो सक्ने अवस्था कति बेला हुन्छ भने मैले कति बेला मात्रै छोड्छु भने जब हामीले यो सबै प्रक्रिया तयार गर्छौँ, त्यो तयारी त मैले गर्नु पर्यो नि त्यहाँ, मैले मेरो नेतृत्वमा सबै कुरा गर्न पर्यो नि, बाहिर बोले जस्तो सजिलो हुन्न नि त, प्रक्रिया त मैले चलाउनु पर्यो त्यहाँ।
हजुर हो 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 हो
तर प्रक्रियालाई अगाडि बढाउँदाखेरि मैले के गर्छु भने पटक पटक भनेको हो भने त्यो सबै तयारी भइसक्छ। हामी कसरी जाने, के गर्ने, कसो गर्ने सबै तयार हुन्छ। त्यो दलले आफ्नो उम्मेदवार लिएर आएको हुन्छ। त्यस पछाडि अब मैले के गर्ने भने त्यो बैठक अब आउने मानव त्यो 6 गते, यो अगाडि नै दलले आफ्नो उम्मेदवार तयार गर्यो भने 6 गते बैठक बस्छ। त्यो बैठक बस्छ, सबै तयारी गरिसके पछाडि मैले त्यति बेला राजीनामा दिनपर्छ।
हजुर
जति बेलासम्म मैले राजीनामा दिन्न तबसम्म नोमिनेसन त्यो दलले गर्न सक्दैन, मैले राजीनामा गर्नुपर्छ।
सक्दैन, तर उम्मेदवार चाहिँ खडा गरिदिनु पर्यो, उम्मेदवार चाहिँ खडा गरिदिनु पर्यो।
राजीनामा गरिसके पछाडि त्यो बैठक प्रारम्भ हुन्छ।
हजुर
प्रारम्भ भइसके पछाडि उसले त्यो ज्येष्ठ सदस्य चेयर गर्छ त्यो बैठकको, त्यो चेयर गर्छ, उसले सबै प्रक्रिया अगाडि बढाउँछ।
हजुर
त्यसरी मार्ग प्रशस्त हुन्छ।
हो
बाहिर बोले जस्तो सजिलो छैन नि त, भित्र प्रक्रिया पुर्याउनु त सजिलो छैन नि त, त्यहाँ त सबै मिलाउनु पर्यो नि त।
छैन, हो प्रक्रियागत।
त्यो मैले फ्याट्टै सबै छोडेर हिँड्न सक्दिनँ, म छोड्दिनँ त्यसरी त। फेरि
अब उपसभामुखज्यू, बाहिर आएको कुरा र भित्री कुरा अर्कै अर्कै भएको अवस्था हो कि बाहिर जे आएछ अर्कै छ, तपाईँहरू बिचमा भित्र कतै दोहोरो भूमिका चलिरहेको छ कि बार्गेनिङ चलिरहेको छ कि भन्ने हाम्रो आम शङ्का पनि छ। जुन जसरी देखिएको छ त्यस्तै अवस्था हो कि अथवा अलग हो? अब यो सम्भावना तपाईँले कतिको देख्नुभएको छ? के उम्मेदवार खडा गर्न सक्ला त? अब आउने बैठक जसरी जुन दिनका लागि सूचना टाँसिएको छ, तपाईँले सोचे जसै गरी जुन सत्तारूढ दलले उम्मेदवार खडा गरेर अगाडि बढ्ने सम्भावना देख्नुभएको छ?
म दलको कुरा त मलाई भन्न आउँदैन, म जान्दिनँ दलको कुरा, उसले गर्न सक्छ या सक्दैन उसको कुरा हो।
हजुर
मैले जान्ने, मैले गर्न सक्ने गर्ने भनेको प्रतिनिधि सभाभित्रकै संस्थाको भित्र मैले गर्ने मात्रै, बाँकी दलको कुरा त मलाई थाहा छैन, जान्दिनँ म त्यो कुरा त।
हजुर, भनेको अब तपाईँ आफ्नो आफ्नो जुन अडान हुन्छ त्यसमा तपाईँ अडिगै रहनुहुन्छ, प्रक्रिया त्यसै गरी नै अगाडि बढ्छ जसरी तपाईँ भन्दै आउनुभएको छ।
होइन, मैले अडान लिएको के हो त भन्दाखेरि यो प्रतिनिधि सभालाई रिक्त बनाएर हिँड्दिनँ पो भने त मैले।
बिल्कुल
यो कुरा त बुझ्नु पर्यो नि। पटक पटक यो कुरा मैले दोहोऱ्याउँदाखेरि पनि बाहिर चाहिँ बोलिरहने, बाधक बन्यो भनिरहने त्यो होइन नि त।
हजुर
मैले के भन्दैछु भने मार्ग प्रशस्त गर्छु, मेरो ड्युटी हो, त्यो मैले भनेकै हो।
हजुर हो
आफ्नो उम्मेदवार लिएर आऊ भनेकै हो। यो बाटो अगाडि चलाउनु पर्छ। तर अहिलेसम्म मैले भनेको मेरो अडान के हो त भन्दाखेरि यो प्रतिनिधि सभालाई नेतृत्व प्रदान गरिरहेको पदमा बसेको हैसियतको कारणले गर्दा खाली गरेर जान मिल्दैन। त्यो एकदम त्यो नेतृत्वविहीन बनाउने अवस्था रहँदैन। तर नेतृत्वविहीन थोरै समयसम्मको लागि चाहिँ बनाउँछु मैले।
हजुर
बनाउँछु भनेको के हो त भन्दाखेरि राजीनामा गरेर म बाहिर निक्लेर अर्कोले केयर गरिन्जेल बिचमा ग्याप त हुन्छ नि, एकदम छोटो अवधिसम्म, केही मिनटसम्म मात्रै मैले ग्याप हुने गरी त्यो सिर्जना त्यो अवस्थासम्म पुर्याउँछु त भनेकै छ त मैले।
हो हो हजुर हस्, म धेरै धन्यवाद दिन चाहन्छु, यहाँले आफ्नो विचार राख्नुभयो र हर हिसाबले एक योग्य महिलाका रूपमा तपाईँलाई हामीले ससम्मान यस कार्यक्रम मार्फत अगाडि पनि प्रस्तुत गरि नै रहेका छौँ र तपाईँको योग्यता, तपाईँको क्षमताको कदर सर्वत्र भइ नै रहेको छ र हामी आशा गर्दछौँ अहिले तपाईँले भन्नुभयो जसरी नै एउटा निकास मिल्नेछ र सुचारू रूपमा प्रतिनिधि सभा अगाडि बढ्नेछ र धेरै मानिसले अपेक्षा गरे जस्तै सभामुखका रूपमा तपाईँलाई पाउने एक सक्षम महिला भएको हिसाबले धेरैले गर्व गर्न सक्नुहुनेछ र हामी पनि त्यस विषयमा हामी त्यस विषयलाई लिएर आफ्ना धारणाहरू हामीले पक्कै पनि राखि नै रहेका छौँ र हामी पनि अगाडि हेरिरहेका छौँ र सम्भवतः धेरै मानिसहरूले तपाईँले लिनुभएको अडानलाई जुन साथ र समर्थन दिइरहेका छन् त्यसमा ऐक्यबद्धता प्रकट गर्दा साँच्चै नै एक सक्षम महिलाका हिसाबले गर्वानुभूत भएको छ, गर्वको महसुस भएको छ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। सडक निर्माणमा सरोकारवाला निकायबीच समन्वय नहुँदा के हुन्छ त्यो भनिराख्नै पर्दैन। आज सडक कालोपत्रे हुन्छ, भोलि बिहानै खानेपानी अथवा ढल निकास अथवा टेलिकमको टोली अर्को योजना अर्को आयोजनाको काम भन्दै त्यही कालोपत्रे सडक खन्न आउँछ। यी घटना काठमाडौँवासी विशेष गरेर र प्राय नेपालका लागि विभिन्न ठाउँहरूका लागि सामान्य नै लाग्न थालिसके। सडक विभाग र उक्त सडकसँग सरोकार राख्ने अन्य कार्यालयहरूबीच समन्वय नहुँदा समय र पैसा खर्च त हुन्छन् नै, पूर्वाधार विकास नै पछि पर्छ। तार, ढल, खानेपानीको पाइप अन्डरग्राउन्ड गर्न सडक बनिसकेपछि भत्काइन्छ। हिजो आज त बिच बाटोमा पोल देख्दा देख्दै सडक पिच गरेका दृश्यहरू पनि खुब देख्न पाइन्छन्। काठमाडौँ महानगरपालिका भित्रको बीच सडकहरूमा पोलहरू हुँदाहुँदै सडक पिच गरिएको दृश्य देखिएको छ। सडक पिच गर्नु पूर्व महानगरपालिकाले पोल हटाउन विद्युत प्राधिकरणलाई भनेको त रहेछ, तर प्राधिकरणले बजेट अभाव भन्दै पोल हटाएनछ। त्यसपछि त सडकको बिजोग भयो अब भन्दै महानगरपालिकाले पनि सडक यतिकै पोल हुँदाहुँदै पिचै गरिदियो। बीच सडकमा भएका पोलहरूका कारण दुर्घटना भए त्यसको जिम्मेवारी कसले लिने होला? टिभी जर्नलिस्ट अनिल ढुङ्गेलले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
नेपालमा सरकारी निकायको समन्वय अभावका कारण केही विकास निर्माणका कार्यहरू रोकिएका छन् भने केही कुरूप बन्ने गरेका छन्। दुई निकायको समन्वय अभावले कुरूप बनेको एउटा उदाहरण हो स्वयम्भू भगवान पाउको नवनिर्मित सडक, जहाँ दायाँ बायाँ सडक र सडकको बीचमा बिजुलीका पोलहरू ठिङ्ग उभिएका छन्। यो हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाले सडक विस्तार गरेर बाटो पिच त गर्यो, तर देख्नेलाई समेत लाज लाग्ने काम गरेको छ। सडक विस्तार गर्दा पोल बीचमा पारेर पिच गरेपछि धुलोले आजित भएका स्थानीय खुसी हुनुपर्नेमा दुर्घटना हुने डरले त्रसित बनेका छन्।
राति राति होइन मान्छेहरू स्पिडमा हुन्छ, स्पिडमा आउँदाखेरि सिधै ठोकेर अब दुर्घटना हुनसक्छ। अनि त्यसपछि यहाँ बत्ती सत्तीहरू केहीको व्यवस्था गरेको छैन, तारहरू पनि लथालिङ्ग छ, पोल सोल केही हटाएको छैन। अब यसले अब धेरै गाह्रो भइरहेको छैन हामी अब यहीँ बस्नेहरूलाई चाहिँ।
अब गाडी चाहिँ धेरै चाहिँ एक्सिडेन्ट हुन्छ नि, यहाँ मोटरसाइकल चाहिँ दौडाइरहन्छ। हरेक दिन चाहिँ पुल चाहिँ बिचमा चाहिँ भएको हुनाले त्यो पुल चाहिँ अलिअलि चाहिँ छेउछेउमा हटाइदियो भए चाहिँ अलि चाहिँ सुबिस्ता हुन्छ जस्तो।
पिच गरो गर्नु चाहिँ पोल हटाएन, त्यतिकैमा मान्छेलाई समस्या नै होला। गाडी त गुड्छ भयो नि, बिच बिचमा पोल हुँदा गाडी सबैतिरबाट गुड्न सक्दैन भाउ, एक ठाउँबाटै मात्रै गुड्छ, त्यही हुन्छ। हेर्नु मान्छेलाई समस्या, राति नै हिँड्नु पर्ला, गुड्नु पर्ला, अलि ठोकिएला ओर्ला भन्ने दुर्घटनामा बढी पर्ला भन्ने डर छ।
यो चाहिँ तपाईँको बाटो बेलुका आउँदाखेरि एक्सिडेन्ट पनि हुन सक्ने सम्भावना धेरै छ होइन। त्यसपछि बाटोमा यो धेरै नराम्रो देखिया छ, त्यही भएर यो चाहिँ एकदम यो देख्न लायक पनि नराम्रो देखिया भएर समस्या पर्ला जस्तो लागिरहेछ।
हामी रिपोर्टिङका लागि पुग्दा धमाधम पिच भइरहेको थियो। कविन्द्र निर्माण सेवाका साइट इन्जिनियर विष्णु तिमिल्सिनालाई पोल नै नहटाई किन पिच गरेको भनी हामीले सोद्धा उनले विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाका सबैलाई पोल हटाउन पत्राचार गरे पनि दुवैले एकअर्कालाई देखाएर व्यवस्था गरेपछि पिच गर्न बाध्य भएको बताउँछन्।
हुन त सबैलाई पत्र दिएको होइन, महासमितिले दियो, अब यताले उता भन्छ, उता उता, अब हामीले पहिला विद्युत प्राधिकरणमा दिएको, अब उताले फेरि यता महासमिति देखायो, पछि अनि त्यस्तै अब अलिकति नमिलेर हो, नत्र साह्रै गर्ने भनेको।
सडक पिच भइरहँदा सोही वडाका वडा अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल पनि त्यहीँ हिँडिरहेका थिए। हामीले उनलाई पनि प्रश्न तेर्सायौँ। उनले सडक विस्तार गर्ने क्रममा पोल आफै बीचमा पर्न गएको हास्यास्पद जवाफ दिए।
होइन, यो पोल के भन्दाखेरि तपाईँको यो पोल भनेको यो पहिला चाहिँ यो यति बाटो थियो, यो छेउमै बाटो हो होइन।
हजुर हजुर हजुर
अब यो बाटो विस्तार गर्दाखेरि यो बाटोमा पर्न आए जस्तो देखियो।
हजुर।
वास्तवमा यसको सिमाना भनेको पहिला यो पोलको सिमाना हो। अब बाटो चाहिँ उता हामीले विस्तार गऱ्यौँ होइन, किनभने उता चाहिँ प्रति जग्गा थियो, प्रति जग्गालाई चाहिँ बाटो विस्तार गर्दाखेरि यो बिचमा जस्तो देखिया हो, तर वास्तवमा यो चाहिँ साबिक सिमाना चाहिँ हो। पोल बिचमा पारेर चाहिँ पहिले पोल बिचमा परेर चाहिँ होइन।
मिडियामा समाचार आएपछि विद्युत प्राधिकरणले पक्कै पनि सडकको पोल हटाउनेछ। पोल हटाउने क्रममा सडक भत्केर पहिलेकै अवस्थामा जानेछ र स्थानीयले सडक पिच हुन फेरि वर्षौं कुर्नुपर्नेछ। दुई निकायबीचको समन्वय अभावले गर्दा भगवान फाउको सडकमा खर्च गरेको रकम बालुवामा पानी हाले बराबर भएको छ।
दर्शक महानुभावहरू, एउटा सामान्य समन्वयसम्मको ख्याल गरिँदैन अनि ठुला ठुला विकास आयोजनाहरूमा के होला हामी सजिलै अनुमान लगाउन सक्दछौँ। बाटो हिलो धुलो भएको छ, पिच गर्नुपर्छ, त्यो टड्कारो आवश्यकता हो, त्यहाँ पैसा खर्च भएको छ, तर समयमा पोल हटाइदिँदैन सम्बन्धित अर्को निकाय, अनि बिजुलीका तारहरू लगायत अन्य कम्युनिकेसनका तारहरू हुन सक्दछन्। ती तारहरू कहाँ हटाउने, कहिले अन्डरग्राउन्ड गर्ने, त्यसका लागि फेरि खन्यो, पोल हटाउनका लागि फेरि खन्यो, अनि त्यो पोल हटाउन अथवा तार राख्नका लागि फेरि खन्दा फेरि बाटोमा खाल्डाखुल्डीहरू पर्छन्, त्यसपछि फेरि बजेट हुँदैन, अनि त्यसपछि फेरि वर्षौँ लाग्छ। यही घुमीफिरी रुम्जा टार भने जस्तै यही तरिकाको काम कारवाहीका कारण र दूरदर्शिताको अभावले आज हामी यतैतिर रुमल्लिएका छौँ। संसार कहाँ पुगिसक्यो, हामी अझै एउटा तार एउटा पोलमा अल्मल्लिएर बस्न विवश भएका छौँ। नजाने कतियौँ वर्ष, अझै कयौँ वर्ष यसै गरी हामीले बस्नुपर्ने बाध्यता हामीलाई परिआउँछ। यो समन्वय भइदिएको भए सजिलो हुन्थ्यो र यति समन्वय गर्न सरकारी मातहतका कर्मचारीहरूलाई अथवा कार्यालयहरूलाई केले छेक्यो, आफैमा यो आश्चर्यजनक होइन, हास्यास्पद छ। अन्य ठाउँहरूमा यस्तो नहोस्, यो एउटा प्रतिनिधि रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास पनि हाम्रो सफल हुन सकेन। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। काठमाडौँमा गुड्ने सार्वजनिक बसभित्र अश्लील हरकत गर्ने, कुकृत्य भन्छु म, गर्ने व्यक्तिलाई प्रहरीले एक वर्षपछि भए पनि पक्राउ गरेको छ। सार्वजनिक बसभित्र महिलामाथि अश्लील हरकत गर्ने ती व्यक्तिले नै उक्त भिडियो सामाजिक सञ्जालमा समेत हालेका थिए। त्यति बेला सार्वजनिक सवारी साधन र महिलाको सुरक्षाका विषयमा धेरै ठुलो बहस पनि चलेको थियो। ती व्यक्ति पक्राउ गर्न नागरिक तहबाट प्रहरीमाथि ठुलो दबाब समेत सिर्जना भएको थियो। तर ढिलै भए पनि प्रहरीले यस्ता कुकृत्य गर्ने व्यक्तिलाई पक्राउ गरेको छ। अपराधी कहीँ गए पनि, कहीँ गएर लुके पनि एक दिन कानुनको हात उसको कथालो समाउन आइपुग्छ भन्ने उदाहरण यो घटनाले दिएको छ। यस कार्यक्रममा धेरै रिपोर्टहरूमा प्रहरीको आलोचना गर्नु परेको बाध्यता दर्शकहरूलाई थाहै छ। तर यसरी सार्वजनिक सवारी साधनमा महिलामाथि यौन दुर्व्यवहार गर्ने, यस्ता गलत क्रियाकलाप गर्ने व्यक्ति समात्न सफल प्रहरीलाई खुला हृदयले मुक्त कण्ठले धन्यवाद दिँदै प्रस्तुत छ यो फलोअप रिपोर्ट।
सार्वजनिक गाडीमा अश्लील हरकत गर्ने रबिन रुचाललाई प्रहरीले पक्राउ गरेको छ। चितवन घर भई बानेश्वर बस्दै आएका रबिनलाई प्रहरीले चितवनबाट पक्राउ गरेको हो।
अहिले हामीले जुन पक्राउ गरेर ल्याएको व्यक्ति चाहिँ रबिन सार्की भन्ने, रबिन रुचालको नामबाट उहाँको फेसबुक खोलिएको, रबिन सार्की नाम गरेको। उहाँको घर चाहिँ जिल्ला चितवन भरतपुर उपमहानगरपालिका विकास चोक भन्ने ठाउँमा हो।
एक वर्ष अघि बसको अन्तिम सिटमा बसेर हस्तमैथुन गरेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। उनले हस्तमैथुन गरेर अगाडिको सिटमा बसेकी महिलाको कपालमा वीर्य फालेका थिए। अश्लील भिडियो भाइरल भएपछि कार्यक्रमको 331औं श्रृङ्खलामा हामीले रिपोर्टिङ गरेका थियौँ। यो विषयमा महिला अधिकार कर्मी, नागरिक समाज तथा विभिन्न व्यक्तिहरूले तीव्र आलोचना गरेका थिए। कार्यक्रममा लाइभमा कुरा गर्दै नायिका ऋचा शर्माले समेत दोषीलाई छिटोभन्दा छिटो पक्राउ गरी कारवाही गर्नुपर्ने माग गरेकी थिइन्।
एकदमै डरलाग्दो घटना हो दाइ होइन। आजको दिनमा यो भयो, भोलि फेरि बसैमा दिनदहाडै कसैको रेप हुन नसक्ला भनेर भन्न सकिन्न। यो एकदम डरलाग्दो कुरा हो है। अब पुरुषले जे गरे पनि छुट छ भन्ने खालको एउटा मानसिकताको विकास पनि भइरहेर भएर अझै गइरहेको हो कि जस्तो पनि लाग्यो मलाई।
काठमाडौँमा रिक्सा चलाउँदै आएका रविनले यस्तो भिडियोहरू बनाएर पैसा कमाउने लोभमा सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनको भिडियोबारे सामाजिक सञ्जालमा निकै आलोचना भएपछि भागेर दिल्ली पुगेका थिए। दिल्लीमा 3 महिना र कश्मीरमा 4 महिना बसेर उनी चितवन फर्किएका थिए।
रबिन सार्की करिब 3 वर्ष अगाडि बानेश्वरमा रिक्सा चालकको रूपमा कार्यरत काम गर्दै आएको र त्यसपछि त्यो अश्लील भिडियो प्रकाशनमा ल्याइसकेपछि अथवा अश्लील भिडियो जुन भाइरल बनाइसकेपछि उहाँ चाहिँ करिब फागुनमा, माघमा त्यो भएपछि फागुनमा उहाँ चाहिँ भागेर इन्डिया जानुभयो। इन्डियामा करिब 7 महिना बसिसकेपछि फेरि नेपालमा फर्केर फेरि चितवनमा आफ्नो घरमा बसोबास गर्दै आउनुभएको अवस्था भयो।
उनले अश्लील हरकत गरेको गाडी टेकु रुटमा चल्ने गरेको पहिले नै खुलेको थियो, तर भिडियोमा महिला र अश्लील हरकत गर्ने दुवै व्यक्तिको अनुहार देखिएको थिएन। तर एक वर्षपछि प्रहरीले रविनलाई पक्राउ गरेको छ। उक्त भिडियो विभिन्न पोर्न साइटहरूमा समेत अपलोड भएको थियो।
फेरि एकपटक नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सार्वजनिक सवारी साधनमा महिलामाथि यस्तो किसिमको घृणित यौन हरकत गर्ने व्यक्तिहरूलाई यसै गरी पक्रन सफल होस् र यस्ता कुकृत्यहरू बन्द हुन सकुन्। म फेरि पनि एकपटक मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र अन्य कार्यहरूमा पनि प्रहरीलाई सफलता मिलोस् भन्ने चाहना र कामना पनि गर्न चाहन्छु र हदभन्दा हद बढीभन्दा बढी सजाय यस्ता व्यक्तिलाई होस् भन्ने पनि चाहना राख्दै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भयो। निर्धारित समय सकिएको जानकारी पनि गराउन चाहन्छु दर्शक महानुभावहरू। अन्य रिपोर्टहरू थिए, समय अभावले त्यसलाई प्रस्तुत गर्न सकेनौँ, तर आगामी कार्यक्रममा हामी अन्य ती रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।